नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिकामा फेरि विमान दुर्घटना, भारतमा आकाशमै विमानको टायर पड्किएको खबर, भ्लादिमिर पुटिनको कारमा विस्फोट, म्यानमारमा भूकम्पले थिचिएकै बेला हवाई आक्रमण, अमेरिकामा विदेशी विद्यार्थीहरूलाई देश छाड्न आदेश लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। म्यानमारमा भूकम्पपछि पनि सैन्य आक्रमणको हवाई आक्रमण रोकिएन। भूकम्प गएको 3 घण्टा नपुग्दै सेनाले गरेको हवाई आक्रमणमा 7 जनाको मृत्यु। थाइल्याण्डमा भत्किएको 30 तले भवनमा पुरिएका मानिसहरू जीवितै रहेको संकेत फेला। विश्वविद्यालयहरूमा प्रदर्शन गरिरहेका विदेशी विद्यार्थीलाई देश छोड्न अमेरिकाको आदेश। 2 महिनामा 300 भन्दा बढी विद्यार्थीको भिजा रद्द गर्दै निष्कासन। तालिबानले रिहा गर्यो अमेरिकी महिला। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कारमा विस्फोट। विस्फोट हत्याको षड्यन्त्र थियो वा दुर्घटना मात्रै भन्ने कुरा अझै अस्पष्ट। भारतमा आकाशमै टायर पड्किएपछि विमानको आकस्मिक अवतरण। अमेरिकामा उड्ने बित्तिकै विमान घरमाथि खस्यो। र नासाद्वारा अन्तरिक्ष स्टेसन मिसनका लागि नयाँ चालक दलको सूची सार्वजनिक। युएसएडलाई पुनर्गठन गर्ने ट्रम्प प्रशासनको निर्णय। रुसमा युक्रेनको लामो दूरीको ड्रोन प्रहार। वर्ल्ड न्यूजको सुरुमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आधिकारिक कारहरूमध्ये एउटा कारमा विस्फोट भएको खबर। यो विस्फोट गुप्तचर एजेन्सी एफएसबी को मुख्यालय बाहिर भएको थियो। विस्फोट हुने कार लग्जरी लिमोजिन कार थियो। रिपोर्टका अनुसार आगो इन्जिनमा लागेको थियो र त्यसपछि कार भरि फैलिएको थियो। यो हत्याको षड्यन्त्र थियो वा दुर्घटना मात्रै भन्ने कुरा अझै स्पष्ट भएको छैन। राष्ट्रपति कार्यालयमा पुटिनको सुरक्षालाई लिएर चिन्ता बढेको छ। उता अमेरिकामा एकपटक फेरि विमान दुर्घटना भएको छ। ओहायोबाट मिनेसोटातर्फ गइरहेको एउटा सानो विमान ब्रुकलिन पार्कमा दुर्घटनाग्रस्त भएको छ। यस दुर्घटनामा कम्तीमा एकजनाको मृत्यु भएको बताइएको छ। यो घटना शनिबार मिनियापोलिसको उपनगर ब्रुकलिन पार्कमा भएको हो। एकल इन्जिनयुक्त सोकाटा टीभीएममा कतिजना सवार थिए भन्ने कुरा अझै थाहा हुन नसकेको संघीय उड्डयन प्रशासनले एक विज्ञप्तिमा भनेको छ। विमानले एकपटकमा 6 जनासम्म बोक्न सक्थ्यो। विमानमा सवार कोही पनि जीवित नरहेको बताइएको छ। घरका बासिन्दाहरू घाइते नभएको तर घर आगलागीबाट पुरै नष्ट भएको ब्रुकलिन पार्कका प्रवक्ताले बताएका छन्। विमान डेस मोइन्स अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। विमान अनोका काउन्टी ब्लेन विमानस्थलमा अवतरण हुन जाँदै थियो। यो मिनियापोलिसको अर्को उपनगरमा अवस्थित छ। घटनाको राष्ट्रिय यातायात सुरक्षा बोर्डले अनुसन्धान गरिरहेको छ। यता भारतमा एउटा विमानको आकस्मिक अवतरण गराइएको छ। आकाशमा उडिरहेको समयमा स्पाइस जेटको विमानको टायर पड्किएको थियो। यो घटना आज बिहानको हो। विमान जयपुरबाट चेन्नई आइरहेको थियो। टायर पड्किएपछि बिहान 5:46मा विमानको आकस्मिक अवतरण गराएको विमानस्थलका अधिकारीहरूले पुष्टि गरेका छन्। विमानमा सवार यात्री र क्रू सबै सुरक्षित रहेको बताइएको छ। विमानको टायर पड्केको पाइलटले थाहा पाएका थिए। यसपछि अवतरण गर्नुअघि उनले सम्बन्धित अधिकारीहरूलाई यसबारे सूचित गरिए। विमानको 2 नम्बरको पाङ्ग्रा क्षतिग्रस्त भएर बाहिर झुत्रो निस्किरहेको निरीक्षणको क्रममा पाइएको थियो। उता म्यानमारमा शक्तिशाली भूकम्प गएर जनजीवन तहस नहस भएको बेलामा पनि सैन्य सरकारले हवाई आक्रमण जारी राखेको छ। भूकम्प गएको 3 घण्टा नपुग्दै सेनाले गरेको हवाई आक्रमणमा 7 जनाको ज्यान गएको छ। सेनाले अहिले पनि आक्रमण रोकेको छैन। भूकम्पको केन्द्र सागाइङको चाङयु टाउनसिप सहित अरू ठाउँमा सेनाले आक्रमण गरेको हो। सन् 2021मा सत्ता कब्जा गरेको म्यानमारको सैनिक सरकार जुन्ताले 4 वर्षदेखि चलिरहेको गृह युद्धका कारण देशको धेरै हिस्सामाथि नियन्त्रण गुमाइसकेको छ। त्यहाँ विद्रोही समूह र भ्रष्टाचार विरोधी समूह सेनासँग युद्धरत अवस्थामा छन्। यसैबीच भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 1644 जना पुगेको छ। 3408 जना घाइते भएका छन्। 139 जना बेपत्ता रहेको जानकारी दिएको छ। अहिले पनि स्थानीय बासिन्दाले हातैले भग्नावशेष पन्छाएर मानिस खोज्ने प्रयास गरिरहेका छन्। अत्यावश्यक उपकरणको अभाव, कमजोर सञ्चार सञ्जाल तथा क्षतिग्रस्त सडक पूर्वाधार एवं पुलका कारण खोजी कार्यमा असर परिरहेको छ। 2 महिना अघि अफगानिस्तानमा तालिबानले हिरासतमा लिएकी अमेरिकी महिला फेय हललाई रिहा गरिएको छ। अफगानिस्तानका लागि पूर्व अमेरिकी विशेष दूत जाल्मे खलिलजादले यसको पुष्टि गरेकी हुन्। रिहा भएपछि जाल्मे खलिलजादले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा फेय हलको भिडियो पोस्ट गरेकी छन्, जसमा फेय हलले डोनाल्ड ट्रम्पलाई धन्यवाद दिइरहेकी छन्। जाल्मे खलिलजादले फेय हल रिहाईका लागि अफगानिस्तान र संयुक्त राज्य अमेरिकाबीच मध्यस्थता गरेकोमा कतारलाई धन्यवाद दिएकी छन्। यसबीच अमेरिकाको विदेश मन्त्रालयले अमेरिकी विश्वविद्यालयहरूमा विरोध प्रदर्शन गरिरहेको सयौं विदेशी विद्यार्थीहरूलाई इमेल पठाएको छ। यी इमेलहरूमा विद्यार्थीहरूलाई आफै अमेरिका छोड्न अर्थात् स्वनिर्वासित हुन भनिएको छ। सामाजिक सञ्जालमा अमेरिका विरुद्ध पोस्ट गर्ने वा ती पोस्टहरूलाई लाइक गर्ने विद्यार्थीहरूलाई पनि यस्तै इमेलहरू पठाइएको छ। यसअघि मार्च 27मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले राष्ट्रविरोधी गतिविधिमा संलग्न विदेशी विद्यार्थीहरूको भिजा रद्द गर्ने घोषणा गरेका थिए। अहिलेसम्म 300 जना यस्ता विद्यार्थीमाथि कारवाही भइसकेको छ। विदेश मन्त्रालयले AI app catch and revoke पनि सुरु गरेको छ। यस एपको सहयोगमा हमास वा अन्य आतंकवादी संगठनहरूलाई समर्थन गर्ने विदेशी विद्यार्थीहरूको पहिचान भइरहेको छ। यसैबीच विदेश मन्त्रीले गृह सुरक्षा विभागलाई अमेरिकी विदेश नीति विरुद्ध गतिविधि गरेको आरोपमा विद्यार्थी वा भर्खरै स्नातक भएकाहरूलाई नजरबन्द गरी निष्कासन गर्न निर्देशन दिएको न्यूयोर्क टाइम्सले जनाएको छ। शुक्रबार गएको विनाशकारी भूकम्पपछि थाइल्याण्डमा उद्धार कार्य जारी छ। शुक्रबारको भूकम्पपछि देशको राजधानी ब्याङ्ककमा सयौं उद्धारकर्मीहरू भत्किएको 30 तले भवनमा जीवित व्यक्तिहरूको खोजी गरिरहेका छन्। सो 30 तले भवनमा अझै पनि धेरै मानिसहरू फँसेका छन्। अधिकारीहरूले भग्नावशेष मुनि पुरिएका मानिसहरू जीवितै रहेको संकेत फेला परेको बताएका छन्, तर उनीहरूसम्म पुग्न सकेका छैनन्। ब्याङ्ककमा गएको भूकम्पका कारण अहिलेसम्म 12 जनाको मृत्यु भएको पुष्टि भएको छ। शुक्रबार म्यानमार र थाइल्याण्डमा शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको छ। यसका कारण दुवै देशमा धेरै भवनहरू भत्किए र सडकहरू भत्किए। अमेरिकी अन्तरिक्ष निकाय नासाले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसमा आफ्नो आउँदो अभियानका लागि 4 सदस्यीय चालक दलको सूची सार्वजनिक गरेको छ। क्रू 11 मिसनमा नासाका अन्तरिक्ष यात्री जेना कार्डम्यान र पाइलट माइक फिन्के रहेको नासाले जनाएको छ। मिसनमा जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सी अन्तरिक्ष यात्री मिसन विशेषज्ञ किमिया युई र रोसकोस्मोस अन्तरिक्ष यात्री मिसन विशेषज्ञ ओलेग प्लेटोनोभ सामेल हुनेछन्। नासाका अनुसार यो मिसन सन् 2025 जुलाई भन्दा पहिले प्रक्षेपणको तयारी छ। यो उडान नासाको व्यवसायको क्रू कार्यक्रमको एक भागको रूपमा स्पेसएक्ससँग स्टेशनमा 11औं हुनेछ। नासा चालक दलले वैज्ञानिक अनुसन्धान र टेक्नोलोजी प्रदर्शन सञ्चालन गर्ने जनाएको छ। अमेरिकी सहायता कोष रोकिँदा विश्वभरका मानवीय संस्था प्रभावित भएका संयुक्त राष्ट्रसंघले जनाएको छ। गएको जनवरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शरणार्थी र आप्रवासीको हित विपरीतका एजेन्डा अघि सार्दै र धेरैजसो अमेरिकी वैदेशिक सहायता कोष तत्काल रोक्का गरेपछि विश्वभरका मानवीय संस्थाहरू प्रभावित भएका हुन्। आर्थिक सहायता कटौतीले झण्डै 1 करोड 30 लाख विस्थापितको स्वास्थ्यलाई खतरामा पारेको संयुक्त राष्ट्रसंघीय शरणार्थी निकाय युएनएचसीआरले जनाएको छ। अमेरिका परम्परागत रूपमा युएनएचसीआरको शीर्ष दाता हो र अमेरिकाले प्राप्त कुल योगदानको 40% भन्दा बढी हिस्सा बेहोर्ने गरेको थियो। युएनएचसीआरका जनस्वास्थ्य प्रमुख एलेन मैनाले सन् 2025 सम्ममा पर्याप्त स्रोत साधनको अभावमा अनुमानित 63 लाख बालबालिका सहित 1 करोड 28 लाख विस्थापित व्यक्ति स्वास्थ्य सहयोगबाट प्रभावित हुने बताएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यसअघि सार्वजनिक स्वास्थ्य र पोषण कार्यक्रम प्रभावित हुँदा कुपोषण तथा मानसिक स्वास्थ्य समस्याहरूको जोखिम बढ्ने देखिन्छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विकास संस्था युएसएडलाई प्रभावकारी रूपमा पुनर्गठन गर्ने घोषणा गरेको छ। विदेश मन्त्री मार्को रुबियोले निकालेको विज्ञप्तिमा सन् 2025 को जुलाई 1 सम्ममा युएसएडका केही कार्यक्रमहरू पुनः समेट्ने गरी पुनर्गठन गर्ने आफ्नो आशयबारे विभागलाई जानकारी गराएको उल्लेख छ। अमेरिकी विदेश मन्त्रालयले ट्रम्प प्रशासनको प्राथमिकतासँग मेल नखाने युएसएडका बाँकी कामहरू बन्द गर्ने योजना बनाएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले जनाएको छ। गएको जनवरीमा पदभार ग्रहण गरेपछि रिपब्लिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले 90 दिनका लागि अमेरिकी वैदेशिक सहायता रोक्का गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसपछि युएसएडका विभिन्न कार्यक्रमहरूमा नाटकीय कटौती गरियो र महत्वपूर्ण मानवीय सहायताका लागि केही छुटहरू दिइयो। सन् 1961मा अमेरिकी कंग्रेसले सिर्जना गरेको स्वतन्त्र एजेन्सीमाथि सहायता रोक्काले स्तब्ध र निराश बनाएको छ। अब लागौं बंगलादेशतर्फ, जहाँ ईद उल फित्र मनाउन लाखौं बंगलादेशीहरू सडक, रेल र जलमार्गबाट सबैभन्दा ठूलो वार्षिक विदाको प्रस्थानमा आफ्नो गृहनगरमा यात्रा गरिरहेका छन्। शनिबार बिहानैदेखि ढाका बाहिरका प्रमुख सहरहरूमा ट्राफिक जाम भएको थियो। धेरै बासिन्दाहरूले भिडबाट बच्न केही दिन अघि नै घर यात्रा सुरु गरेका थिए। लामो दूरीको बस स्टेशनहरू, फेरी टर्मिनलहरू र रेल स्टेशनहरू दशौं हजार ईद बिदा मनाउनेहरूले भरिएको देखिएका छन्। इस्लामी पवित्र रमजान महिनाको अन्त्यलाई चिन्हित गर्ने ईद उल फित्र नयाँ चन्द्रमा देखेको आधारमा मार्च 31 वा वरपर बंगलादेशमा मनाइनेछ। विश्व समाचारको अन्त्यमा रुस युक्रेन बीचको जारी युद्धको अपडेट। सीमाको एउटा भागमा ठूलो क्षति सहिरहेको युक्रेनले रुसलाई सीमाको अर्को भागमा आक्रमण गरेको छ। युक्रेनी सीमाबाट 150 किलोमिटर टाढा रहेको बेलगोरोड प्रान्तमा युक्रेनले लामो दूरीको ड्रोन आक्रमण गरेको छ। त्यस क्षेत्रका गभर्नरले सो कुरा बताए पनि युक्रेनी अधिकारीले भने अझै पुष्टि गर्न सकेका छैनन्। कुर्सकमा लगातार दुईवटा हारपछि युक्रेनले बेलगोरोडमा निशाना बनाएको हो। गत अगस्तमा 1000 वर्ग किलोमिटर रुसी भूमि कब्जामा युक्रेनी सेनालाई हालै उत्तर कोरियाली सेनाको सहयोगमा रुसले सीमासम्म लखेटेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा युद्ध विरामको प्रयास भइरहे पनि दुवै देश हजार वर्ग किलोमिटर कब्जामा लिन कसरत गरिरहेका छन्। यसअघि डिनिप्रो र क्रिभिरिहमा आक्रमण सहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रातारात अमेरिकी राष्ट्रपतिसँग सहयोग माग गरेका थिए। शनिबार खार्किभमा भएको आक्रमणमा घाइते भएका युक्रेनी जनरल लगायत धेरै सैन्य अधिकारीको शनिबार नै सैन्य अस्पतालमा उपचार भएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।